अब त्यसपछि यसमा एउटा घटना यो अलि पहिला परेको घटना सम्बन्धमा मिति 2022 साल 11 महिना 17 गते बिहान अन्दाजी 8 बजेको समयमा यो कास्की जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 को तितेपानीको पार्दी खोलामा शङ्कास्पद अवस्थामा यो सुटकेस फेला परेको थियो। तर त्यो सुटकेस छ भन्ने कुरा हामीलाई जानकारी आइसकेपछि हामी जिल्ला प्रहरी कार्यालय र बैदामको प्रहरी कार्यालयबाट टोली खटी गएर हेर्दाखेरि चाहिँ शङ्कास्पद एकजना महिलाको डेथ बडी फेला परेको थियो। त्यो विषयमा अनुसन्धान गर्दै जाँदा हामीले अहिलेसम्म महिलाको पहिचान पनि हुन सकेको छैन। हामीले विभिन्न मिडिया मार्फत हाम्रो नेपाल प्रहरीका हाम्रो जिल्ला प्रहरी कार्यालयको फेसबुक मार्फत र नेपाल प्रहरीको हामीले फेसबुक पेज मार्फत पनि हामीले हुलिया परिपत्र गरेको अवस्था छ र अहिलेसम्म पहिचान भएको छैन। र यसमा यसै घटनामा संलग्न हामीले एकजनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ अहिलेलाई। ल, यसमा हाम्रो
एकजना जो पक्राउ पर्नुभयो त्यसबाट कुनै कुरोहरू भेटिएन कि योबाट अरू मान्छेहरू पनि त्यसमा सहभागी थिए कि संलग्न अरू घटना यो घटनामा चाहिँ
यो घटना हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा हामी पछि डिस्क्लोज गर्ने नै छौँ। अहिले चाहिँ हजुरलाई के आग्रह गर्न चाहन्छु, एकजना व्यक्ति चाहिँ त्यसमा संलग्न भएको एकजना व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ। अरू अन्य कुराहरू आएमा हामी जानकारी गराउनेछौँ।
भनेको त्यहाँबाटै महिला
नेपाली भारतीय के त्यस्तो केही?
अरू अब हामी हेर्दैछौँ। अब यसै अब नेपाली भारतीय भनेर अहिले अब खुलाउने मिल्ने कुराहरू छैन। हामीले मान्छेको पहिचान चाहिँ भइसकेको छ। हामीले अन्य अनुसन्धान प्रक्रिया समेत अब जुन समातेको व्यक्ति हुनुहुन्छ उहाँबाट पनि हामीले बयानहरू लिइराखेका छौँ। यसको जुन व्यक्ति समातेको छ उसको बयानबाट के आउँछ र हामीले अब तथ्यगत हामीले अरू पोस्टमार्टमको रिपोर्टहरूबाट के आउँछ त्यो अनुसार नै हामी अगाडि बढ्छौँ।
पोस्टमार्टम भएको छैन।
पोस्टमार्टम भयो, रिपोर्ट आउँछ, रिपोर्ट आउनु बाँकी छ।
यो फोटो चाहिँ देखियो।
हो, कुन यो फोटो?
हजुर,
यो फोटो त मोबाइलबाट आएको, पछि हामीले निकालेको
जस्तो उहाँको पहिचान नखुल्या हो कि उहाँको हत्यामा संलग्न मान्छे नखुल्या हो?
होइन। उहाँको पहिचान चाहिँ उहाँको घर कहाँ हो के हो खुलेको अवस्था छैन।
हाम्रो साथी
यसमा यो बिक्री वितरणमा जो हामीले एकजना मान्छेलाई नियन्त्रणमा लगेका छौँ, उहाँले कसरी गर्नुहुन्छ भने जस्तै यो लागु औषधहरू उहाँले प्रत्यक्ष व्यक्तिलाई भेट्नुहुन्न, उहाँले कुनै अननोन ठाउँमा लगेर यो लागु औषध राखिदिनुहुन्छ र उहाँले ई सेवाबाट मोबाइल ब्याङ्किङबाट पैसा मगाउनुहुन्छ। आफ्नो मोबाइल ब्याङ्किङमा पैसा आइसकेपछि मैले कुनै फलानु ठाउँमा यो राखिदिएको छु, त्यहाँ लिएर चाहिँ सामान रिसिभ गर्नु भन्छ। उहाँले आफ्नै प्रत्यक्ष भेट चाहिँ गर्नुहुन्न युजरसँग, उहाँले कुनै ठाउँमा लगेर राखेर जब पैसा रिसिभ हुन्छ त्यसपछि मात्रै उहाँले यो लोकेसन दिने गर्नुभएको थियो। त्यहाँ धेरै पछि हामीले लागिरहेको छौँ यसको उसमा धेरै ठुलो मिहिनेतपछि हामीले उहाँलाई पक्रन सफल भएको छौँ। यहीँ भ्यालीमै हो।
त्यो सिसिटिभीहरू नभएको ठाउँमा त्यो
त्यस्तो भयो।
जिन्दगी चल्दैछ ऐसम्म भन्ने एउटा गीत थियो नि, त्यो बेला यो अस्ति पैसा ल्याएर हालेको टन्नै गएको थियो।
आज गाई खानु मन लागेको थियो मलाई खासमा।
मागेको उसलाई हुँदैन नि, मागेको।
उहाँ पुरो बिजुलीमा पारी भयो आज। म आउने बेला।
म अफिसमै छु हजुर। तल भुषालाई हामीले प्रेस मिट गर्न गइरहेछौँ। यसमा दुईवटा छ। एउटा चाहिँ यो 2022 साल 12 महिना 2 गते पोखरा महानगरपालिका 10 रामघाट बस्ने वर्ष 20 को शिवगिरीको साथबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ 8 ग्राम 3 मिलिग्राम बरामद भएको छ। यसमा 7 दिनको म्याद थप भएको छ सम्मानित जिल्ला अदालतबाट। 12 महिना 4 गते यो जुन यहाँ देखि पनि रहनु भएको छ हजुरहरूले, यसमा पाम 1721 एम्पुल, फेनेरागन 334 एम्पुल र बुर्फिनफ्रिन 377 एम्पुल गरी जम्मा 2432 एम्पुल लागु औषध र मोबाइल 2 थान र यसमा नगद पनि हामीले बरामद गरेका छौँ। 93,500 रुपियाँ पैसा पनि छ जो त्यो लागु औषध किनबेचमै प्रयोग भएको।
दिन 5 को म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। देखि लिएर विभिन्न किसिमका लागु औषधको ऊ पनि छ र यसमा हामी जम्मा 144 जना योभन्दा पहिलो आर्थिक वर्षमा चाहिँ 81-82मा 144 जनालाई हामीले मुद्दा चलाएका थियौँ, जसमध्ये 127 जना चाहिँ पुरुष र 17 जना महिला हुनुहुन्छ। र यो चालु आर्थिक वर्षमा बरामद लागु औषधको डाटा यो प्रस्तुत गर्छु हजुरहरूलाई। यसमा चाहिँ जम्मा अहिलेसम्म चाहिँ यो आर्थिक वर्ष अझै बाँकी नै छ, त्यही भएर 120 जना मान्छे अहिलेसम्म पक्राउ पर्नुभएको छ, जसमध्ये महिला 9 जना र पुरुष 111 जना गरेर 120 जना।
डाइजापाम के के भन्छ है, त्यो डाइजापामको उस गरेर पनि हाल्दो रहेछ कि त्यो अल्कोहल रक्सी।